दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। जनताका हक र अधिकारमाथि प्रतिक्रियावादीबाट प्रहार भइरहेको छ प्रचण्ड। ओलीको सत्तारोहण पदमुक्त भएको 3 दिनमै प्रधानमन्त्री नियुक्त, 2:30 बजे शपथ। सबै मन्त्री पदमुक्त, सुक्रबार मन्त्री परिषद विस्तार हुने। प्रधानमन्त्री ओलीको शपथ आज, मन्त्रीहरूले पनि फेरि शपथ खाने। माधब समूह तत्काल सरकारमा सहभागी नबन्ने। माधब नेपाल कोटेश्वरमा तातो, चपली हाइटमा चिसो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। जनताका हक र अधिकारमाथि प्रतिक्रियावादीबाट प्रहार भइरहेको छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त भएका हक र अधिकारमाथि प्रतिक्रियावादीबाट प्रहार भइरहेको बताएका छन्। आज मुस्लिम समुदायको चाड ईद उल फित्रको अवसरमा उनले शुभकामना सन्देश जारी गर्दै परिवर्तन विरोधी प्रतिगामी शक्तिका विरुद्ध एकताबद्ध र सचेत सङ्घर्षमा उत्रिन आह्वान गरेका हुन्। उनले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश भएकाले विश्वमा भिन्नै मौलिक पहिचान रहेको बताएका छन्। मुस्लिम समुदायको महान चाड ईद उल फित्रको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मुस्लिम धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश भएकाले विश्वमा यसको भिन्नै मौलिक पहिचान रहेको छ, प्रचण्डद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मौलिक पहिचानका कारण नेपाली समुदायका बीचमा सदियौंदेखि सहिष्णुता र राष्ट्रिय एकताको भावना जागृत भएको उनको भनाइ छ। बहुधर्म र बहुसंस्कृतिले नै हाम्रो समाजलाई पारस्परिक सम्मानसहित अघि बढ्न अभिप्रेरित गरिरहेको प्रचण्डले बताएका छन्। उनले भने, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान संविधानले नेपाली बहुसंस्कृतिको सम्मान गर्दै पहिचान र आत्मनिर्णयको अधिकार सुनिश्चित गरेको छ। उनले भने, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान संविधानले नेपाली बहुसंस्कृतिको सम्मान गर्दै पहिचान र आत्मनिर्णयको अधिकार सुनिश्चित गरेको छ। यस्तै उनले विश्वभर फैलिएको कोरोना महामारीबाट बच्न स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाई सुरक्षित रहन सबैमा आग्रह पनि गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओलीको सत्तारोहण पदमुक्त भएको 3 दिनमै प्रधानमन्त्री नियुक्त, 2:30 बजे शपथ। पदमुक्त भएको 3 दिनपछि नै एमाले अध्यक्ष केपी शर्मा ओली फेरि प्रधानमन्त्री नियुक्त भएका छन्। बिहिबार राति राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गरेकी हुन्। शपथ ग्रहण भने शुक्रबार दिउँसो 2:30 बजे हुने शीतल निवासले जनाएको छ। वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएपछि उनी पदमुक्त भएका थिए। तर वैकल्पिक सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको समय सीमाभित्र कांग्रेस माओवादीले वैकल्पिक सरकार दिन नसकेपछि ठूलो दलको हैसियतमा ओली पुनः संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 3 अनुसार सबैभन्दा बढी सदस्य भएको दलको हैसियतमा एमाले संसदीय दलका नेता ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको उल्लेख छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सबै मन्त्री पदमुक्त, सुक्रबार मन्त्री परिषद विस्तार हुने। संघीय सरकारका सबै मन्त्री पदमुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार राति केपी शर्मा ओलीलाई संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत प्रधानमन्त्री नियुक्त गरेसँगै कामचलाउ सरकारका सबै मन्त्री पदमुक्त भएका हुन्। ओली 3 दिन अघि प्रतिनिधि सभामा विश्वासको मत हासिल गर्न नसक्दा पदमुक्त भएका थिए। त्यसयता उनकै नेतृत्वमा कामचलाउ सरकार रहे पनि बिहिबार राष्ट्रपतिले पुनः नियुक्ति गरेपछि उनले तेस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका हुन्। तर उनको नेतृत्वमा रहेको सरकारमा कसैलाई पनि मन्त्री नियुक्त गरिएको छैन। स्रोतका अनुसार शुक्रबार प्रधानमन्त्री ओलीले शपथ लिँदै मन्त्री परिषद विस्तार गर्नेछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री ओलीको शपथ आज, मन्त्रीहरूले पनि फेरि शपथ खाने। अल्पमतको प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण कार्यक्रम आज दिउँसो शीतल निवासमा हुँदैछ। वैशाख 27 गते प्रधानमन्त्री ओलीले विश्वास गुमाएपछि सबै मन्त्रीहरू पदमुक्त भएका छन्। उनीहरूको पनि आजै पुनर्नियुक्ति हुनेछ। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बहुमत पुर्याएर दाबी पेश गर्न 3 दिनको समय दिएकी थिइन्। बिहिबार राति 9 बजेसम्म दिएको समय सीमाभित्र विपक्षी गठबन्धनले बहुमत पुर्याउन नसकेपछि राति 10 बजे राष्ट्रपतिले ओलीलाई संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त गरेकी हुन्। अब प्रधानमन्त्री ओलीले एक महिनाभित्र फेरि संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसबेला उनले विश्वासको मत पाएन भने धारा 76(5) अनुसार राष्ट्रपतिले अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ र उसले पनि एक महिनामा विश्वासको मत पाउन नसके प्रधानमन्त्रीले संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गर्न पाउँछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव समूह तत्काल सरकारमा सहभागी नबन्ने। एमालेको माधव नेपाल समूह तत्काल ओली नेतृत्वको सरकारमा सहभागी नबन्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव पक्षलाई समेत समेटेर सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी गरे पनि नेपाल पक्ष तत्काल सरकारमा सहभागी नबन्ने भएको हो। बिहिबार राति तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीले सुक्रबार आज शपथ ग्रहण गर्दैछन्। आफ्नो शपथ ग्रहणसँगै ओलीले सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले जानकारी दिएका छन्। मन्त्रीमण्डल कत्रो बनाउने र को को सहभागी हुने भन्ने प्रधानमन्त्रीज्यूले आन्तरिक छलफल गरिरहनु भएको छ। नेता नेम्बाङले भने सकभर सबै पक्षलाई समेट्ने भन्ने नै छ। त्यसका लागि प्रधानमन्त्री ओलीले जसपा र माधव समूहका नेताहरूलाई सरकारमा सहभागी बन्न आग्रह गरेको बताइएको छ। तर एमालेको माधव समूहले भने प्रधानमन्त्री ओलीलाई तत्काल सरकारमा सहभागी नबन्ने प्रश्न पारेको माधव नेपाल निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीले सरकारमा सहभागी बनाऊ भनेर प्रस्ताव गर्नुभएको हो, तर हामी तत्काल त्यो पक्षमा छैनौं, नेता नेपाल निकट स्रोतले भन्यो। पार्टीभित्रको अन्तर्विरोध मिलाउन उहाँ प्रधानमन्त्री जेठ 2 गतेमा फर्कने भन्ने कुरा छ। त्यो विषयमा कंक्रिट सहमति नहुँदासम्म सरकारमा जाने कुनै सम्भावना हुँदैन। संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुई भन्दा बढी राजनीतिक दलहरूले सरकार गठन गर्न नसकेपछि पुनः एमाले अध्यक्ष केपी शर्मा ओली नै धारा 76 को 3 अनुसार ठूलो दलको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका हुन्। 3 दिनसम्म 76 को 2 अनुसार सरकार गठन गर्न गृह कार्य गरेका नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच एकमत बन्न नसक्दा ओलीले पुनः तेस्रो पटक प्रधानमन्त्री बन्ने मौका पाएका हुन्। एमालेको माधव समूह र जसपा समेत तत्काल सरकारमा सहभागी नभए ओलीले आफू पक्षका केही नेतालाई पहिलो चरणमा मन्त्री बनाउने तयारी गरेका छन्। पहिलो चरणमा ओलीले विष्णु पौडेल, प्रदीप गेवाली, रामबहादुर थापा, बसन्त नेम्बाङ लगायतलाई समेट्ने तयारी गरेको बुझिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल कोटेश्वरमा तातो, चपली हाइटमा चिसो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बिहिबार दिउँसो संविधानविद एवं कानूनविदहरूसँग कोटेश्वर स्थित आफ्नै निवासमा परामर्श गरे। एमालेका 20 सांसदको सामूहिक राजीनामा खल्तीमै बोकेर छलफलमा उपस्थित नेता नेपाल कानूनविदहरूसँग अलि खरो रूपमा प्रस्तुत भए। वकिलहरूलाई उनले पानी मरुवा भन्न समेत भ्याए। कानूनी परामर्शमा पुगेका वकिलहरूमा वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी र टीकाराम भट्टराई थिए। उनीहरू तीनैजना एमाले निकट कानून व्यवसायी हुन्। नेता नेपालको निवासमा पुगेका तीनैजनाले अहिलेको अवस्थामा सांसद पदबाट सामूहिक राजीनामा दिन नहुने सुझाव नेता नेपाललाई दिएका थिए। तर नेता नेपालले तातिँदै आफूहरूलाई थर्काएको सहभागी एक अधिवक्ताले बताएका छन्। माधव नेपाल पक्षका सांसदहरूको सामूहिक राजीनामाले एमालेको एकतालाई बल नपुर्याउने, त्यसो गर्दैमा धारा 76(2) अनुसारको सरकार पनि नबन्ने र जनताले चुनेर पठाएका प्रतिनिधिले मतदानमाथि न्याय गरेको पनि नठहरिने वकिलहरूको साझा सुझाव थियो। तर नेता नेपालले राजीनामा दिइछाड्ने प्रतिबद्धतासहित झोकिँदै भने, तपाईहरू यस्तो डर छेरुवा कुरा नगर्नुहोस्, यो पानी मरुवा कुरा हो। 2032 सालदेखि मैले यो पार्टी बनाएको हुँ। अबको 2 वर्षमा म एमालेलाई अहिलेकै ठाउँमा ल्याइ पुर्याउँछु। कानुनविदहरूले नेता नेपाललाई सम्झाउँदै भने, तपाईहरू 20 जनाले राजीनामा दिँदैमा केही हुँदैन, धारा 76(3) कै सरकार बन्छ। महन्त ठाकुरको हस्ताक्षरले मात्रै वैधानिकता पाउने भएकाले उपेन्द्र यादवहरूको समर्थनले पार्टीगत मान्यता पाउँदैन। त्यसैले तपाईहरूले राजीनामा दिए पनि केपी ओली नै प्रधानमन्त्री बन्छन्। कानुनविदहरूले नेता नेपाललाई थप सम्झाए, बरु 30 दिनपछि केपी ओलीले विश्वासको मत लिने बेलामा सोच्दा हुन्छ। त्यति बेलासम्म एमालेमा एकताको आधार पनि बन्न सक्ला, नभए पनि त्यसपछि धारा 76(5) अनुसार बन्ने सरकारका लागि दल चाहिँदैन, व्यक्तिले मान्यता पाउँछ र त्यो बेला महन्त ठाकुरको हस्ताक्षर नभए पनि संख्या पुर्याएर सरकार बन्न सक्छ। त्यस बेला राजीनामा दिनुभयो भने त्यसले अर्थ राख्छ। यसरी बहस हुँदै जाँदा नेता नेपाल एक महिनापछिको विश्वासको मत लिने बेलासम्म केपी ओलीलाई पर्खेर हेर्न सहमत देखिएको छलफलमा सहभागी वकिलले बताएका छन्।